आज हामीले जो उदयपुरको आशिष मगर जो 23 वर्षको उमेरमा उहाँको शरीरको आधा भाग जो कम्मरदेखि मुनि चल्दैन, अत्यन्तै बिजोग अवस्थाको साथमा उहाँहरू काठमाडौँमा बस्नुभएको छ र उहाँहरूको सहयोगको लागि भनेर अस्ट्रेलियाबाट आउनुभएको एक परिवार र उहाँहरूको जो नेपाल आउँदैछु नेपाल जाँदैछु भन्दा उहाँहरूसँग रहनुभएका आसपासमा रहनुभएका साथीहरू नजिकको आफन्तहरू नेपालमा गएर कोही दुखी पीडितहरू कसैलाई भेट्यो भने उहाँहरूलाई दिनु है भनेर उहाँहरूले केही आर्थिक रकम लिएर नेपाल आउनुभएको छ र आफ्नो स्व इच्छाले पनि जो बिमारी भाइ पछाडि हुनुहुन्छ, अत्यन्तै बिजोग अवस्था छ उहाँको, 23 वर्षकै उमेरमा यो दर्दनाक अवस्थालाई केही सहजता बनाउनको लागि हामीले यो भिडियो बनाएका छौँ र केही आर्थिक रकमको सपोर्ट सुरुवात पनि गर्दैछौँ र तातो खबर हेर्नुहुने दर्शकहरूसँग ठुलो अनुरोध आशा अपेक्षासहित यो भिडियो बनाएका छौँ। किनभने 2 वर्षदेखि हस्पिटल उहाँले देखाउनु भएको रहेनछ, त्योभन्दा अघि चाहिँ हस्पिटल देखाउनु भएको रहेछ। राम्रो डक्टरलाई एकचोटि देखाएर के रोग हो भनेर ठ्याक्कै त्यो अवस्था पनि उहाँले पाउनु भएको रहेनछ। यो सबैले अब यो अवस्था हेरेर उहाँको अवस्थालाई हेरेर दर्शकहरूले के रोग हो, कुनै तपाईँको क्षेत्रमा पनि त्यस्ता पीडितहरू कोही हुनुहुन्छ भने कसरी उपचार गराउनु भइरहेको छ, कसरी उपचार गराउँदा चाहिँ उहाँहरू जस्तो पीडितले सहजता हुन्छ, कुन हस्पिटल ठिक हुन्छ, यहाँहरूले आफूले बुझेको कोही हुनुहुन्छ भने त्यो पनि भनिदिनु होला र कोही आफ्ना नजिकका साथीभाइहरूलाई पनि आर्थिकको सपोर्ट उहाँको अवस्थाका लागि केही सहजता बनाउन अनुरोध गरिदिनु होला। अत्यन्तै बिजोग अवस्था छ र यो अत्यन्तै खुसीको क्षण पनि छ। अहिले यो बिजोग अवस्थालाई केही न केही सहजता बनाउनको लागि विशेष गरी विदेशमा बस्ने नेपाली नेपाल आउँदा केही राम्रो पुण्य काम गरेर विदेश फर्किनुहुन्छ। उहाँहरू पनि विदेशबाट नेपाल आउनुभयो, आउने बेलामा 2 लगेज कपडा लिएर आउनुभएको थियो। तातो खबरले चाहिँ गाउँ गाउँमा कपडा लगेर बुझाउँछ है भन्दा उहाँहरूले पनि ल्याउनु भएको थियो। उक्त कपडा हामीले अफिसमा छौँ भने केही आर्थिक सपोर्टलाई पनि लिएर आउनुभएको छ, जसमा वीरबहादुर राई, उहाँको श्रीमती लक्ष्मी राई, उहाँहरूको छोरी चाहिँ अमेरिकामा बित्नु भएको रहेछ। छोरीको सम्झनामा पनि उहाँहरूले पैसा पठाउनु भएको छ। लगायत धेरै 13-14 जना जो अस्ट्रेलियामा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी उहाँहरूले पनि सहयोग पठाउनु भएको छ। उहाँहरूको नाम म एकछिनमा भन्नेछु र जो यहाँ आउनुभएको छ उहाँहरूले पनि सपोर्ट गरिदिनु हुनेछ। सबैलाई अन्तरात्मादेखि धन्यवाद। अलिकति म भाइसँग कुराकानी गर्छु, त्यस पछाडि उहाँहरूसँग गर्छु है त। सबैलाई नमस्कार है त। अहिले त
नमस्कार।
आशिष भाइसँगै गर्छु। भाइ नमस्कार है।
नमस्ते।
हजुरको अत्यन्तै बिजोग अवस्थालाई लिएर उहाँहरू सपोर्ट गर्न आउनुभएको छ है। यो बिजोग अवस्था यो देखिसकेर धेरै नेपाली अझै पनि सपोर्ट गर्नुहुन्छ होला। अहिले कस्तो छ हजुरलाई?
अब बोल्नु त ठिकै छ, तर अब त्यो चल्न केही गर्न सकिँदैन, धेरै पीडा हुन्छ।
खास उहाँहरूलाई पनि अब के भएको आशिष भाइलाई भन्ने कतिलाई थाहा नहुन सक्छ है। हजुरले अलिकति भनिदिनु पर्यो, कति वर्षदेखि यो अवस्थामा हुनुहुन्छ, काठमाडौँको एउटा बेडमा तपाईँ हुनुहुन्छ है, शरीरदेखि तलको भाग चल्दैन, कति वर्ष भयो, सबै अलिकति भनिदिनु है।
विगत 4 वर्षदेखि चाहिँ बिरामी परेको, अहिलेसम्म चाहिँ बिरामीको बिरामी नै छु।
हजुर
यो अहिले चाहिँ पहिला चाहिँ ढाडहरू दुख्ने हुन्थ्यो, अहिले चाहिँ कम्मरभन्दा मुनि चाहिँ एकदम दुख्ने पनि नचल्ने पनि अनि त्यही हुन्छ।
हजुर हजुर। जस्तै यो खुट्टातिर तपाईँ आफैले छुँदा ओर्दा दुख्छ कि दुख्दैन त्यो
दुख्छ, सुक्दै पनि गएको छ खुट्टाहरू।
है? पहिलेभन्दा चाहिँ तपाईँको अझ सुक्दै गएको घट्दै गएको है।
हजुर, खुट्टाहरू सुक्दै गएको छ।
अरूले बोकेर बाहिर लानुहुन्छ कि अरू तपाईँ आफै बाहिर जाँदा कसो गर्नुहुन्छ त?
अरूले बोक्न झन् मिल्दैन, सपोर्ट गरेर, हजुर, लाठी अनि प्लस नानीले सपोर्ट गरेर अनि जान्छु म।
सपोर्ट गरेर है, जो तपाईँको बहिनी होइन।
हजुर, बहिनीले सपोर्ट गरेर जान्छु।
कतिको दर्दनाक अवस्था छ, कतिको बिजोग छ तपाईँ जस्तै खाटबाट मुनि उत्रिन अलिकति हिँड्न है, कतिको गाह्रो छ?
एकदम गाह्रो छ त्यो त, रुनुपर्छ एकदम। अलिकता अब उठ्नु पऱ्यो भने रुएर उठ्छु, अब फेरि धेरै बस्न सक्दिनँ। उठे पनि एकछिनमा फेरि सुत्नु परिहाल्छ, धेरै बस्नु सक्दिनँ।
जस्तै केही सहारा लिएन भने तपाईँ उभिन त कुनै पनि हालतमा सक्नुहुन्न है, खुट्टाहरू त एकदम सुक्दै गएको रहेछ है,
सक्दिनँ। केही सहारा नलिकन उभियो भने म लड्छु कि सक्दिनँ।
लानुहुन्छ है।
हजुर,
यहाँ जस्तै बहिनी कलेजहरू गएको बेलामा तपाईँ पर्तेर तल झर्न पनि गाह्रो पर्यो।
हजुर।
जस्तै यो बिजोग अवस्थामा तपाईँले हस्पिटल देखाउने चाहिँ 2 वर्षदेखि हस्पिटल गएको छैन भन्नुभयो है कि कसो?
2 वर्ष 1 वर्ष चाहिँ भयो, त्योभन्दा अगाडि चाहिँ हस्पिटल देखाएको।
1 वर्ष भयो है। हस्पिटलबाट आस मरेको हो कि बा अब ए उपचार हुँदैन देखाउँदा देखाउँदा पनि भन्ने हो कि आर्थिक अभावकै कारणले हो भाइ?
त्यस्तो भन्दा पनि म अहिलेसम्म चाहिँ राम्रोसँग नै रोग पत्ता लागेको छैन जस्तो लाग्छ।
हजुर
म चाहिँ राम्रो ठाउँमा देखाउनु पाए निको हुन्छु जस्तो लाग्छ।
हजुर, जस मनमा तपाईँको आँट चाहिँ छ है निको हुन्छ भन्ने।
निको हुन्छु जस्तो लाग्छ।
जस्तै बाबा चाहिँ बिहानै जानुहुन्छ हरेक दिन, हप्तामा हप्तै दिन काम गर्नुहुन्छ बाबाले कि कसो? कहिले आउँदा चाहिँ हजुरको बाबासँग भेट हुन्छ?
उहाँको अब कहिलेकाहीँ कहिलेकाहीँ लिनुहुन्छ छुट्टी।
कति वर्ष पुग्नुभयो?
बाबा 46।
46 वर्ष पुग्नुभयो है।
हजुर।
जस्तै उहाँहरूको बाबा चाहिँ के पो मिस्त्री कामहरू हुन्छ नि, घर बनाउने नै होला है। बहिनी कलेज पढ्नु हुँदो रहेछ। अत्यन्तै बिजोग अवस्था छ। त्यसको लागि सपोर्ट जो दिदीहरू आउनुभएको थियो, बुवा मम्मी फ्यामिली टुर नेपाल है, अस्ट्रेलियाबाट आउनुभएको थियो, अलिकति उहाँहरूसँग कुरा गर्छु अनि उहाँहरूले ल्याएको आर्थिक सपोर्टलाई हामी हस्तान्तरण गर्नेछौँ र अपिल पनि गर्न चाहन्छौँ, किनभने यो बिजोग अवस्थालाई केही न केही सहजता ल्याउनका लागि आर्थिक अभावले पनि गर्दो रहेछ। जब यो पैसाकै त हो सबैतिर होइन, पैसा हुयो भने हस्पिटल राम्रो देखाउँदा हुन्थ्यो कि भन्ने आशा हुन्छ। त्यस कारणले हामीले गर्न सक्ने भनेकै त्यही आर्थिक सपोर्ट हो, जसमा नेपालीको मन सबैभन्दा ठुलो छ, एकता छ। जहाँ जुन देशमा भए पनि हामीले एकदम एकता देख्छौँ नेपालीमा चाहिँ। सगरमाथाभन्दा ठुलो दिल छ नेपालीको, जसमा धेरै कृष्ण ओली जस्ता धेरै पीडितहरू, भाइ जस्तो कति धेरै पीडितहरूको हामीले भिडियो ल्याउँछौँ र केही न केही सहजता भएको देख्छौँ। यो सम्पूर्ण श्रेय दर्शकहरूमै जान्छ, यहाँहरूकै सपोर्टको। उहाँहरू जस्तो विदेशमा बस्नुहुने उहाँहरू नेपाल आउँदाखेरि यसरी भेट्नुहुन्छ अनि विदेश बस्दाखेरि आफ्ना साथीभाइहरूसँग भनेर पैसा कलेक्ट गरेर नेपाल पठाउनुहुन्छ, उहाँहरूलाई नै हो विशेष धन्यवाद। त अब अहिले कुरा गर्दै जाउँ ल, थोरै थोरै हुन्छ। कताबाट सुरु गरौँ? मम्मीबाटै सुरु गर्छु है त। हुन्छ, नमस्कार है।
नमस्कार।
अस्ट्रेलियाबाट आउनुभयो है, कति वर्ष पछाडि नेपाल आउनुभएको?
अस्ट्रेलियाबाट।
10 वर्ष पछाडि है।
10 वर्ष।
कस्तो लागिरहेछ नेपाल अहिले?
ठिकै लाग्यो, पहिलेभन्दा अलिक राम्रो भएछ।
ठिकै लाग्छ है। उता हेर्नुहुन्थ्यो यो तातो तातो खबर उहाँ हेर्नुहुन्थ्यो,
जेड हेर्छु बिहान, तपाईँ कहाँ कहाँ देश विदेश गएको सबै हेर्छु।
भिडियोहरू हेर्नुहुन्थ्यो है।
हजुर
अहिले नेपाल आउनु हुँदैछ, भोलि फर्किनु हुँदैछ है।
हजुर।
भाइलाई केही सपोर्ट गरौँ, नेपाल आएको बेलामा केही न केही गरेर भन्नुभयो, कस्तो लाग्यो भाइको यो अवस्था चाहिँ?
नाजुक लाग्यो, एकदम बिजोक लाग्यो।
एकदम बिजोग छ है। एकदम ल राम्ररी फर्किनु होला, यो सपोर्ट गर्दै हुनुहुन्छ तपाईँ आफैले, एकदम त्यसको लागि त धेरै धेरै धन्यवाद है। नेपाल आएर कहाँ कहाँ घुम्नु पर्ने?
नेपाल खै बिर्स्यो।
बिर्सिनु हो?
उता मुक्तिनाथ गयौँ, अनि यता पोखरा, अनि पाथिभरा,
मुक्तिनाथ जानुभयो, पोखरा, ताप्लेजुङ पाथिभरा पनि जानुभयो है? ए इलामको?
हजुर इलामको, अनि झापा गयौँ, झापाबाट कता अनि बिर्सेँ।
ए ल ल हुन्छ एकदम है। यता बोल्छु है त, नमस्कार है त।
नमस्ते।
अस्ट्रेलिया कुन ठाउँ हो हजुरहरू बस्ने?
एडिलेड।
कुन ठाउँ अरे?
एडिलेड।
ए एकदम अप्ठ्यारो रहेछ है त। कति वर्ष पछाडि नेपाल आउनुभएको?
म त 6 वर्ष।
6 वर्ष पछाडि है।
हजुर।
हेर्नुहुन्थ्यो उतातिर तातो तातो खबर?
एकदम धेरै, एकदम धेरै हेर्छु हजुर।
एकदम धेरै है। आज जुन बिमारी बिजोको अवस्था उहाँको है, तपाईँहरूले पनि अपिल गरिदिनु पर्यो, आफै त सहयोग लिएर पनि आउनुभएको छ है। जम्मा गरी तपाईँहरू कति ठुलो 55,000 एमाउन्ट उहाँहरूलाई दिँदै हुनुहुन्छ, जसमा धेरै सपोर्टर तपाईँहरूलाई नेपाल जाँदा सपोर्ट गर्ने पनि हुनुहुन्छ होइन। अझ धेरै नेपालीले सम्म पुर्याउन के अपिल गर्नुहुन्छ कि भन्न अप्ठ्यारो हो?
दिदीले भन्नुहुन्छ सबै कुरा।
ए दिदीले भन्नुहुन्छ है। हजुरको नाम?
मेरो नाम नन्दुराम चौहान।
अस्ट्रेलिया एकै ठाउँ है?
हजुर, हामी आमा बुवा, म चाहिँ साइला छोरा।
फ्यामिली हामी
साइला छोरा है।
हजुर।
कति वर्ष पछाडि नेपाल आउनुभयो?
10 वर्ष पछाडि।
10 वर्ष पछाडि है।
हजुर।
नेपालको भिडियोहरू धेरै हेरिन्छ त्यहाँ है।
हजुर।
हजुर, सधैँ बिजोग हुन्छ, सधैँ कस्तो हुन्छ, कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
हजुर।
हेर्नु न देशको स्थिति नै यस्तो छ।
होइन, अब अलिक हुँदा त हो नि, हामी पनि बाहिर भएर अलिअलि कमाउँदा सहयोग गर्नै मनपर्छ, त्यही त हो।
अरू अरू समस्याको भिडियोहरूमा पनि तपाईँहरू हेल्प गर्नुहुन्थ्यो है धेरै।
हजुर, धेरै धेरै सहयोग गर्छ।
एकदम thank you so much. र बुवासँग अलिकति कुरा गर्छु। नमस्कार है।
नमस्कार।
पहिले चाहिँ नेपाल कहाँ थियो हजुरहरूको?
नेपाल पथरीमा बसेका थियौँ।
ए झापामा है?
होइन, पथरी मोरङमा क्याम्पमा बसेका थियौँ।
ए मोरङमा है? ए क्याम्पमा हुनुहुन्थ्यो है। जस्तै नेपाली भाषी भुटानीबाटै हुनुहुन्थ्यो, तपाईँहरू क्याम्पबाट जानुभएको थियो है? ए अनि कति हुनुहुन्छ अस्ट्रेलियामा चाहिँ हजुरहरू अन्दाज?
भुटानी बासी नै हो हामीहरू। 10 वर्ष भयो र गएको, तर मान्छे चाहिँ भन्नुभयो भने धेरै नै छन्, अहिले धेरै नै छन्।
धेरै नै है। आज जो भाइलाई तपाईँहरूले सहयोग गर्दै हुनुहुन्छ है, भाइको अवस्था कस्तो लाग्यो?
भाइको अवस्था धेरै नाजुक लाग्यो मलाई।
नाजुक लाग्यो है। हुन्छ है, दिदीसँग आउँछु है त। दिदी नमस्कार है त।
नमस्कार।
तातो तातो खबर त्यता कतिको हेर्नुहुन्थ्यो?
हामी तात्तातै खबर धेरै नै हेर्छौँ। हामी सबै नेपालीले तात्तातो खबर चाहिँ धेरै भन्दाखेरि धेरै नै हेर्छौँ।
अस्ति आउँदा कपडाहरू लिएर आइदिनु भयो, जो एकदम thank you so much हजुरहरूको।
हजुर।
जो यति धेरै नेपाल आउँदाखेरि कोहीलाई त अब नेपाल आउँदा 1 केजी एक्स्ट्रा भएपछि एयरपोर्टमा छोड्नुपर्ने अवस्था हुन्छ है, हो
नानी
हजुर
कि भने त, किनभने विदेशबाट आउँदा जहिले समस्या हुन्छ। जसको लागि तातो खबरले चाहिँ कपडा बाँड्दैछ है भन्दा तपाईँहरूले पनि ल्याइदिनु भयो, त्यसको लागि धन्यवाद।
हजुर।
कपडा पठाउनु हुने हजुरहरूलाई पनि धन्यवाद सबैलाई होइन। आज उहाँलाई हेल्प गर्दै हुनुहुन्छ, उहाँको समस्यालाई कस्तो लाग्यो? यहाँ छेउमै हुनुहुन्छ।
उहाँको समस्या चाहिँ हामीलाई एकदम नाजुक स्थिति लाग्यो होइन।
हजुर
अब हामी सबैजनाले अहिले त हामीले कम्ती सहयोग गर्न सक्यौँ, अरू साथीहरू पनि हुनुहुन्छ, सबै साथीहरूलाई चाहिँ यस्तो खालको बिरामीहरूलाई चाहिँ सहयोग गरिदिनु जो भाग्य भाइ हुनुहुन्छ होइन, उहाँले चाहिँ एकदम धेरै काहीँ पनि यो कसैले पठाएको पैसा चाहिँ मिसयुजहरू हुँदैन भन्ने कुरा चाहिँ हामीले प्रत्यक्ष तातो खबरबाट देखिरहेको छौँ होइन।
हजुर
हजुरहरू कोही पनि सहयोग गर्न चाहनुहुन्छ भने भाग्य भाइसँग सम्पर्क गरेर सहयोग गरिदिनु। यहाँनिर भाइले प्रत्यक्ष रूपमा ल्याएर हामीले बिरामी हेरेर सहयोग गर्न लागिरहेको छौँ।
हजुर। दिदी हजुरको नाम
भनिदिनु
मेरो नाम नमस्ते, मेरो नाम तुलसा भट्टराई, म चाहिँ यहीँ काठमाडौँबाट बस्छु।
कस्तो यहाँ? ए काठमाडौँबाट है उहाँहरू?
न। मेरो साथी, मेरो
मेरो साथी
ए मितिनी हुनुहुन्छ, मितिनी अस्ट्रेलियाबाट आउनुभएको रहेछ।
मितिनी हो। हजुर।
कतिको खुसी लागेको छ दिदी?
एकदमै खुसी नै आएकै दिन झन् कस्तो रमाइलो भयो, रमाइलो भइरहेछ।
ए रमाइलो भइरहेछ है,
नमस्ते, मेरो नाम चाहिँ हेमा चौहान ढुङ्गेल। म चाहिँ अस्ट्रेलियाबाट आएको, अस्ट्रेलियाको एडिलेड सिटीबाट आएको।
अस्ट्रेलियाबाट आउनुभएको है।
हजुर, सबै ठिकै छ।
बसाइ सबै ठिकै छ नि है दिदी? म अलिकति नाम तपाईँहरूलाई पठाउनु हुनेको म अलिकति जोड्छु है त।
नानी रे
वीरबहादुर राई, ए डिकबहादुर राई है, डिकबहादुर राई र उहाँको श्रीमती लक्ष्मी राई भन्नुभयो।
डिगबिर राई,
उहाँ डिगबिर, सरी डिगबिर राई र उहाँको श्रीमती लक्ष्मी राई, उहाँको छोरीलाई समर्पित गरेर नेपाल आउँदाखेरि 300 अमेरिकन अस्ट्रेलियन डलर है पठाउनु भएको छ।
डिगबिर राई ल, अस्ट्रेलियन
उहाँहरूलाई पनि अन्तरात्मादेखि धन्यवाद। त्यसै गरी राधिका सुवेदीले 50, डोल्मा बस्नेतले 50, सावित्रा चौहानले 20, निनकला ढुङ्गेलले 20, लीला मिश्रले 20, तिला बस्नेतले 10, विष्णु माया खड्काले 10, मोनिका दवाडीले 20, गङ्गा के के हो यो, ए घना है, घना दवाडीले 20, तिला रूपा भुजेलले 10, त्यसै गरी के हो पूर्णमाया हो, पूर्णमाया अधिकारीले 10 गरेर 540 अस्ट्रेलियन युरो 40,500।
घना हजुर, तिला रूपा
त्यसै गरी भक्ति र खड्ग चौहान जो उहाँहरू दुईजना हुनुहुन्छ है, उहाँहरूले चाहिँ चारजना फ्यामिलीबाट चाहिँ चारजना 10,000 र हेमा ढुङ्गेल र उहाँ कृष्ण ढुङ्गेल गरेर 5,000 गरेर 55,500 रुपियाँ है।
फ्यामिली चारजना उहाँहरू। मेरो श्रीमान कृष्ण। हजुर।
हजुरले पनि दिनुहुन्छ है 10,000। ल हजुर आफैले लगेर दिनु त भाइलाई।
बेला राम्रै हो।
ल है दिदी, हजुरले पनि दिँदै हुनुहुन्छ है।
भाइको अब उपचार राम्रो होस् होइन, राम्रोसँगले शीघ्र स्वास्थ्यको कामना, चाँडै जाति होस्।
राम्रो शीघ्र स्वास्थ्य लाभको कामना।
यो एमाउन्ट पनि ल मैले बुवालाई दिन्छु है त, हजुरले दिनुहुन्छ। जो तपाईँको आसपासमा रहनुभएको 40,500 रुपियाँ चाहिँ स्वयं तपाईँहरू फ्यामिलीले लिएर आउनुभएको छ है।
अलिक विष्णु।
यो हजुरले दिनु न है, चाँडै भाइको सन्चो होस्, यो रकमले एकदम छिटोभन्दा छिटो उपचार होस्। आज यहाँहरूबाट जो 55,500 रुपियाँ चाहिँ ल्याएर भाइलाई हस्तान्तरण गरेको छौँ र सबैलाई अन्तरात्मादेखि धन्यवाद र एकदम राम्ररी फर्किनु होला, भोलि जाँदै हुनुहुन्छ है, एकदम शुभयात्रा।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। ल हामीलाई यहाँसम्म ल्याइदिन सहयोग गरिदिनु भएकोमा तातो तातो खबरलाई धेरै धेरै धन्यवाद।
ल एकदम एकदम thank you so much दिदी। र भाइलाई म लास्टमा सर्टकटमा कुरा गर्छु है त, उहाँहरूले सपोर्ट गर्नुभएको छ, सहयोगी मनलाई त सदैव हामी धन्यवाद बाहेक त दिनै सकिँदैन होइन, अवस्थै यो छ। अझै अपिलको के भन्न चाहनुहुन्छ अरूलाई चाहिँ सहयोग गरिदिनु होला, यो अवस्था केही न केही एकचोटि राम्रो डक्टरलाई देखाउने मन छ होला तपाईँलाई है, त्यस्तो मनका कुराहरू जो दर्शकलाई भन्नै पर्ने कुराहरू केही छन्?
हजुरहरूलाई धेरै धेरै धन्यवाद सहयोग गरिदिनु भएकोमा।
हजुर
अझै मलाई आर्थिकको खाँचो छ उपचार गर्नको लागि, राम्रो हस्पिटल जानको लागि।
हजुर,
त्यसैले तपाईँहरूले जति सक्नुहुन्छ मलाई सहयोग गरिदिनु होला। म राम्रो हस्पिटल गएर चेक गर्न चाहन्छु। र भिडियोलाई हजुरहरूले यदि सहयोग गर्न सक्नुहुन्न भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मनहरूसम्म पुर्याइदिन अनुरोध गर्दछु।
त्यही भन्न चाहन्छु। एकदम आफ्नो ख्याल राख्नु होला है, चिसो छ काठमाडौँमा त, चिसो अत्यन्तै चिसो, विशेष गरी कोठाभित्र बसिरहँदा त झनै जाडो है।
हो त।
मिल्छ भने घाम लागेको बेलामा सङ्घर्षकै साथमा घाममा जानुभयो भने त्यो पनि औषधि उपचार हो है, त्यो गर्नु होला, आफ्नो ख्याल राख्नु होला भाइ, हुन्छ? हस् त ल, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, बाई बाई है त, हुन्छ।
ल।